एकचोटि पनि मधेसी जनताको लागि नाम पनि सुन्न पाइएन। कति हामी दुर्भाग्यपूर्ण छौँ, कति हामी दुखित अवस्थामा छौँ, कति पीडित छौँ।
तपाईँहरूले चाहिँ कसलाई नाम सार्दै हुन्छ?
हामी यतिखेर 30 देखि 40% हाराहारीमा मधेसी जनताको पनि त्यहाँ प्रतिनिधित्व हुनुपर्छ। यदि भएन भने हामी मधेस जनविद्रोहको पनि तयारी गर्दैछौँ र यो मधेस जनविद्रोह पनि हुन्छ। त्यसैले अहिलेको हामी यो चाडपर्वको अवस्थालाई हामी मध्यनजर गर्दै 2 हप्ताको लागि हामीले यस अन्तरिम सरकारलाई हामी चेतावनीको रूपमा हामी हेका गर्दैछौँ।
कहिलेदेखि विद्रोह गर्दै हुन्छ?
यदि भएन भने हामी असोजको 17 गतेबाट हामी जति पनि मधेस प्रदेशमा नाकाहरू छ, मुख्य भन्सारहरू छ, त्यो सबै हामी बन्द गराउने चेतावनी दिँदैछौँ।
होइन, त्यो जनविद्रोह त गर्दै हुनुहुन्छ, तर मन्त्रीज्यूसँग, प्रधानमन्त्रीज्यूसँग तपाईँहरूले टेबल टक गरेर मजाले बसेर समन्वय गर्नुभएको छ?
हामी आज पत्रकार सम्मेलन मार्फत पनि हामी जानकारी गरायो र भोलि पनि हामी भेट्नेछौँ र तसर्थ हामी समयको लागि हामी आज भेट्दैछौँ।
समय उपलब्ध गराउनु भएको छ?
त्यसैले आज जति पनि यो मन्त्रीमण्डल बन्दैछ त्यसको लागि एउटा जेनजी पुस्ताको सहभागी हुनुपर्छ र एउटा अनुभवी व्यक्ति पनि सहभागी हुन्छ। हामीले यस्तो अनुभव गरेका छौँ, काम गर्ने कालु र मकै खाने भालु जस्तो अहिले अवस्था देखिरहेको छ। आज डाक्टर अमरेश कुमार सिंह पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो एउटा धारणा छ। जब एक्सपिरियन्स व्यक्तिको आज चर्चा भइरहेछ भने डाक्टर अमरेश कुमार सिंह जस्तो व्यक्तिको किन आज मतभेद गरियो?
भनेपछि
जेनजी पुस्ताको त छोडौँ, त्यो त एउटा प्रतिष्ठित व्यक्ति हो नि त। आज सरकारको घोर विरोध गर्दा गर्दै पनि आज सरकारले पटक पटक उहाँमाथि दमन गर्यो, तर आज अन्तरिम सरकारले पनि उहाँमाथि दमन गर्दैछ। के हामी मधेसी जनता नेपाली जनता होइनौँ र? मधेसी जनताले आफ्नो नेपाली जनताको लागि भूमिका निर्वाह गरेको छैन? देश परिवर्तनको निम्ति आफ्नो योगदान दिएको छैन?
तपाईँले कसलाई प्रतिनिधिको रूपमा अगाडि सार्दै हुनुहुन्छ?
हामी यतिखेर मधेसी जनताको तर्फबाट 30% देखि 40% सहभागिता हुनुपर्छ त त्यसको लागि हामी सर्वप्रथम डाक्टर अमरेश कुमार सिंहलाई हामी अगाडि सार्दैछौँ र हरेक मन्त्रालयमा एउटा जेनजी पुस्ताको प्रतिनिधित्व हुनुपर्छ भने एउटा अनुभवी व्यक्तिको प्रतिनिधित्व हुनुपर्छ।
तपाईँको चाहिँ भनाइ के छ? जस्तो तपाईँले विद्रोह गर्ने, जनविद्रोह गर्ने अर्थात् मधेसमा विद्रोह गर्ने तयारी पनि गर्दै हुनुहुन्छ, त्यो तयारीभन्दा अगाडि त समन्वय होइन, प्रधानमन्त्रीज्यूलाई भेटेर उहाँसँग सहकार्य गरेर जाँदाखेरि राम्रो होला नि त।
हो, यो पनि राम्रो होला। पहिला हामी गएर प्रधानमन्त्रीसँग यो कुरा राख्छौँ, यस्तो यस्तो छ, किन हामी पनि मधेसको पनि सहभागिता हुनु पर्यो। के मधेसमा मान्छे चाहिँ नेता छैन कि खालि? अनि यो आन्दोलन खालि काठमाडौँ भएछ छैन। नेपालको 77 जिल्ला, गाउँ गाउँ, ठाउँ ठाउँ, घर घरबाट मात्रै आन्दोलन भएछ, जेनजीको आन्दोलन भएछ, सबैको सहभागिता छ। हाम्रो डाक्टर अमरेश सिंह राख्नु, यो पत्रकार दिवाकर सर हुनुहुन्छ, कति यो ज्यान जोखिममा राखेर त्यो पत्रकारिता गर्नुभएछ, उहाँलाई पनि राख्नु पर्यो। किन मधेसको खेर खेर मुद्दा उठाउनु भएछ, त्यो रातिभरि त्यो गएर मन्त्रालयमा त्यो सबै काम गरिरहेछ। के कुन नियम हो तिनीहरूको रक्सी खाएर?
दिवाकर शाहलाई सञ्चार मन्त्री बनाइदिनु पर्यो भन्ने तपाईँहरूको माग हो?
मेरो माग छ, मधेसको पनि माग छ, दिवाकर सरलाई बनाउनु पर्यो, किनभने त्यो राम्रो व्यक्ति हो।
हामीले के भन्न चाहन्छु भने अहिले जुन जेनजी पुस्ताले परिवर्तनको निम्ति आन्दोलन गर्यो, यसलाई घुसपैठले गर्दा जेनजी पुस्तालाई पटक पटक बदनाम गराउने गरी षड्यन्त्र रच्यो। त्यसैले अहिले पनि समय छ, अन्तरिम सरकारले ध्यान दिनुपर्छ र आफ्नो गल्तीलाई पटक पटक यसलाई मध्यनजर गरी स्वीकार्नु सबभन्दा व्यक्तिहरूको लागि सबभन्दा ठुलो उपलब्धि हो। त्यसैले आज जेनजी पुस्ताहरू आन्दोलनमा शहीद भए र ती शहीद परिवारका सदस्यहरूलाई कतिजनाले एउटा एकल सन्तान गुमाएका छन्, त्यसको परिवारलाई कसले राहत प्रदान गर्ने? 10 लाख रुपियाँले त्यसको जिन्दगी यापन हुन्छ? हुँदैन। त्यसैले यस राज्यले त्यस्तो परिवारका सदस्यहरूलाई रोजगारको ग्यारेन्टी लिनुपर्छ र रोजगारीको व्यवस्था यस नेपालमै गर्नुपर्छ। र अर्को कुरा, आज अग्रपन्थीमा रहेर पनि मधेसी जनता आज शहीद भए, त्यस मधेसी जनताहरूमाथि तपाईँले मतभेद गर्न पाइँदैन, दमन गर्न पाइँदैन। यदि यस्तो अवस्था सिर्जना भयो भने हामी अब जनताहरूले कमजोर नठान्नु होला। मधेसी जनता पनि जागिसकेका छ र आफ्नो आफ्नो ठाउँबाट तयार भएर तैनात छन्। त्यसैले म यहाँबाट तपाईँहरूलाई हेका गराउन चाहन्छु, एउटा मन्त्रालयमा एउटा जेनजी पुस्ताको सहभागिता हुनुपर्छ भने एउटा अनुभवी व्यक्तिलाई सहभागिता गराउनुहोस्।
जेएनजी पुस्ताले त हामी मन्त्री खानको लागि, मन्त्री बन्नको लागि हामीले आन्दोलन उठाएकै होइन। हामीले चाहिँ दक्ष व्यक्तिहरूलाई, विज्ञ व्यक्तिहरूलाई अगाडि सार्छौँ, उहाँलाई सपोर्ट गर्छौँ, बाहिर बसेर सपोर्ट गर्छौँ भनिसक्नु भएको छ।
हामी जेनजी पुस्ताको एउटै एजेन्डा के थियो भने यो सरकारमा युवाको प्रतिनिधित्व होस्, तर जुन व्यक्तिले पहिला पनि भ्रष्टाचार गरेका छन् त्यही व्यक्तिले हामी अन्तरिम सरकारमा पठाएका छौँ। योभन्दा लज्जास्पद के हुन सकिन्छ? कसले भन्छ कि न्यायाधीश भनेको एउटा शुद्ध व्यक्ति हुन्छ? प्रमाण पारेर मलाई प्रस्तुत।
भनेपछि अहिलेको प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्रीज्यू, तपाईँहरूको समर्थन छैन?
हाम्रो समर्थन छैन। समर्थन किन छैन भने जुन व्यक्तिले एउटा मधेसप्रतिको एउटा दमन गर्दैछ, मतभेद गर्दैछ, त्यो व्यक्ति एउटा देशको प्रधानमन्त्रीको लायक छैन। किनभने हामी नेपाल राष्ट्रको परिवर्तनको निम्ति यहाँ आएको होइन, मात्र काठमाडौँमा आन्दोलन भएको हो, मात्र सेन्ट्रलाइज हेर्ने हो। हरेक ठाउँ ठाउँमा आन्दोलन भएको हुन्छ, हरेक ठाउँबाट प्रतिनिधित्व हुनुपर्छ। त्यसैले यदि यस्तो अवस्था आयो भने
जस्तो यहाँले भन्नुभयो, जस्तो तपाईँहरूको समर्थन छैन अहिलेको प्रधानमन्त्रीज्यूलाई होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू जो नवनियुक्त प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई समर्थन पनि छैन, फेरि उहाँकै मन्त्रीमण्डलभित्र मधेसको पनि समेटिनुपर्छ। जस्तो दिवाकर शाहको कुरा गर्नुभयो, अमरेश सरको कुरा गर्नुभयो भन्ने यो तपाईँहरूको एकदमै कुरा मिलेन कि जस्तो मलाई लाग्यो।
होइन, यस्तो छ, हामीले उहाँको व्यक्तिगत समर्थनको कुरा गरेको होइन। अहिलेको अवस्था भीषण परिस्थितिले मध्यनजर गरी जुन अन्तरिम सरकार गठन गरेको छ त्यसप्रति हामीले सहभागी छौँ, स्वीकार गरेका छौँ, समर्थन गरेका छौँ। यद्यपि मधेसी जनताले पनि बलिदानी दिएको छ, त्यसलाई मध्यनजर गरेर मधेसीको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो माग छ। र यदि यो अवस्थालाई मध्यनजर गरिएन भने, जस्तो गल्तीलाई नजरअन्दाज गर्छ भने हामी अस्वीकार छौँ र फेरि पनि प्रधानमन्त्रीको राजीनामा माग्नको निम्ति हामी प्रदर्शनमा उत्रिनेछौँ। त्यसैले म फेरि हेक्का गराउन चाहन्छु, तपाईँको अन्तरिम सरकारको हामीलाई समर्थन छ, यद्यपि मधेसी जनताको पनि त्यहाँ सबै सहभागिता हुनुपर्छ। यदि भएन भने अब जनविद्रोह हुन्छ,
मधेसमा विद्रोह गर्नुहुन्छ तपाईँ?
मधेसमा हामी विद्रोह गर्नेछौँ, किनभने एकदम तयारी छन्।
विद्रोह गर्न तयार छन् त त्यहाँ मधेसी जनताहरू? शान्त चाहन्छन्, बुद्ध जन्मेको देश हो यो त।
जब जब मधेसी जनताहरूले आफ्नो आन बान शान र पहिचानका निम्ति कसैले अपहेलित गरेको छ, कसैले विभाजित गरेको छ भने आफ्नो शान बचाउनको निम्ति, पहिचान बचाउनको निम्ति गोली सिनामा खान पनि तयार छ मधेसी जनता। त्यस्तो जनताहरू हुन्। चाहे त्यो 2062-63 को जनआन्दोलन होस् या मधेस विद्रोहको कुरा होस्, अग्रपन्थीमा रहेर भूमिका निर्वाह गर्ने भनेको एउटा सच्चा सिपाहीको रूपमा परिचालित भएको मधेसी जनता छन्। तैपनि राज्यले अहिलेसम्म मौन रहेको अवस्था छ। राज्यविहीन छ, मधेसी जनतालाई अपहेलित गरेको छ, असम्मान गरेको छ, अपहेलित गरेको छ। त्यसैले यस्तो अवस्था नहोस्, अहिले पनि समय छ, गल्तीलाई स्वीकार्नुपर्छ। र अर्को कुरा, हामी जेनजी पुस्ताको तर्फबाट हामी आन्दोलनमा थियौँ भने अहिले जेनजी पुस्ताको प्रतिनिधित्व हुने गरी विधेयक मार्फत नयाँ भोटर लिस्टको पनि मापदण्ड ल्याउनुपर्छ। यदि नयाँ भोटर लिस्टको मापदण्ड आएन भने जेनजी पुस्ता कसरी चुनावमा सहभागी हुने?
जस्तो यहाँले भन्नुभयो तपाईँले जेनजी पुस्ताले आन्दोलन गर्नुभयो, तपाईँहरू पनि सरिक हुनुभयो आन्दोलनमा होइन?
हजुर हजुर।
तपाईँहरू काठमाडौँमा हुनुभयो या मधेसमा हुनुभयो? प्रमुख हुनुपर्छ भन्ने तपाईँहरूको माग होइन कि प्रधानमन्त्री हो?
अब पहिलो कुरा के छ भने सबभन्दा पहिला यो देशले बचाउनको निम्ति र परिवर्तनको निम्ति जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू हुनुपर्छ, प्रदेश खारी हुनुपर्छ। र अर्को कुरा, हामी भ्रष्टाचार भ्रष्टाचार रिपिट गर्छौँ। हामी तपाईँले गर्दा भ्रष्टाचार यो देशमा भएको म अनुभव गरेका छौँ। त्यसैले यो अन्तरिम सरकारले चुनाव अघि चुनावमा सहभागी हुनुको लागि तमाम प्रतिनिधित्वहरूलाई एउटा निश्चित योग्यता तोक्नुपर्छ, चाहे त्यो ब्याचलर डिग्री होस्, मास्टर डिग्री होस् या +2 डिग्री होस्। यदि एउटा सरकारले चुनावमा सहभागी हुनुको लागि नेताजीहरूको लागि एउटा निश्चित योग्यता तोकिन्छ भने आफै त्यहाँबाट 60% भ्रष्टाचार सरह निर्मूल भएर जान्छ।
त्यही त, भ्रष्टाचारीहरूको चाहिँ निष्पक्ष छानबिन आयोग, उच्च स्तरीय छानबिन आयोग गठन गरिनुपर्छ भन्ने पनि तपाईँहरूको जगजाइज माग छ होइन? त्यसलाई यो अन्तरिम सरकारले सम्बोधन गर्छ र चाहिँ कार्यान्वयनमा लान्छ भन्ने तपाईँलाई ढुक्क विश्वास हुनुहुन्छ?
मलाई त विश्वास छैन, किनभने जब प्रधानमन्त्रीले आफ्नो गरिमामय पदमा पद सम्हाल्नु भयो त्यति बेला नै उहाँले 3टा ठोस निर्णय लिनुपर्ने थियो, तर एउटा पनि निर्णय लिनु भएन। तमाम राष्ट्रका सेवकहरूलाई, सिपाहीहरूलाई याद पनि छ, सम्झना छ। जुन व्यक्तिले आज म राष्ट्रको सेवक गर्नको निम्ति आज पाइला टेकेको छु, त्यो व्यक्तिले आज मर्सिडिजमा, BMW कारमा घुम्दैछ। जुन व्यक्तिले आफ्नो एउटा सिङ्गल पाइलामा टेक्न सक्दैन यो धरतीमा, त्यस्तो व्यक्तिलाई हामी प्रधानमन्त्री बनाएका छौँ। मलाई थाहा छ, म पनि कानुनको विद्यार्थी हो, उहाँ सबै कानुन जानेको व्यक्ति हुन्छ, परिपक्व हुनुहुन्छ। तर पहिला शहीद परिवारलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्छ, तिनीहरूलाई सरकारमा समावेशी गराउनुपर्छ र जति पनि यो तराई हिमाल पहाडका जनताहरू हुनुहुन्छ त्यो सबै तमाम जनताहरूले मध्यनजर गरेर सरकारमा समावेशी गराउनुपर्छ। अनि समावेशिताको पालना हुन्छ, संविधानको पालना हुन्छ। यदि यस्तो भएन भने संविधानको यत्तिकै खिल्ली उडाउनु, मजाक बनाउनु बराबर सरह हो। त्यसैले हामी संविधानलाई रक्षा गर्नको निम्ति हामी सडकमा छौँ। यदि संविधानको पटक पटक प्रधानमन्त्रीद्वारा खिल्ली उडायो भने हामी जनविद्रोह गर्न तयार छौँ।
हस्, thank you so much.
धन्यवाद।